सम्पूर्णमा नमस्कार छ। म रामचन्द्र च्यानलबाट अहिले म संस्कृति पार्कको प्रवेशद्वारमा छु। अहिले म सिधा तपाईँहरूलाई मौनता क्षेत्रबाट यहाँको हाम्रो आजको पाइप सिस्टमको बारेमा जानकारी दिनको लागि म तपाईँहरूलाई त्यता लाँदैछु। Let's go. आदरणीय दर्शकवृन्द, अहिले म मौनता क्षेत्रमा आइसकेको छु। मौनता क्षेत्रमा काम अहिले आज हाम्रो भएन because पानी परेको कारणले गर्दाखेरि र यहाँ हामीले झाँक्री दहमा लगिएको एउटा हाम्रो सिस्टमको बारेमा तपाईँलाई देखाउनको लागि यहाँ मैले यो ठाउँमा ल्याएको छु। कम्प्लिट इन्फर्मेसनको लागि भनेर अहिले मैले यो मुहान क्षेत्रमा आइरहेको छु। अहिले म यहाँ देख्न सक्नुहुन्छ थुप्रै पाइपहरूबाट यहाँ पानी गइरहेछ। अहिले चाहिँ पानीको निकै राम्रो स्रोत छ यहाँ। यहाँ देख्नुहोस्, पानी प्रशस्तै आइसकेको छ यहाँनिर। यहाँबाट म तपाईँलाई देखाउँदैछु, यहाँबाट पानी यसरी यहाँबाट अहिले फुल्ली 1 इन्ची पानी गइरहेको छ। अहिले यहाँ फुल 1 इन्ची, 1 इन्चबाट पानी गइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले। यो पछि चैत वैशाखमा पनि यहाँ चाहिँ पानी रहिरहने हुनाले यो एकदम मोइस्ट ठाउँ हो। यो यहाँबाट पानी लगेर यो पाइपको माध्यमबाट यहाँ देख्न सक्नुहुन्छ थुप्रै पाइपहरू यहाँ छ। त्यो मध्येको यो कालो पाइपबाट चाहिँ हाम्रो पानी गइरहेछ तल। र यहाँ तल हाम्रो मौनतामा यो पानी जानेछ। यो पानी चाहिँ यसरी कालो पाइपबाट यहाँ ल्याएको छौँ। यो पानी चाहिँ पछि यहाँ इरिगेसनको लागि पनि काम गर्छ, किनभने यहाँ थुप्रै कामहरू बाँकी छ अझै। र यो ठाउँमा आउँछ पछि चाहिँ, पछि ठ्याक्क यो डुँड भएको ठाउँमा चाहिँ पानी हुन्छ, तर अहिले चाहिँ यो छैन। यसको यहाँ मेकानिजमहरू बनाउनु बाँकी छ। र यसरी वरिपरिबाट पानी यहाँ झर्छ, हाम्रो पानी थोरै पानी यसरी यस्तो छ। अनि यो पानी चाहिँ अहिले हामीले यहाँबाट डाइरेक्ट यो पानी चाहिँ पछि यो ठाउँबाट यहाँबाट लगिनेछ। माथिबाट झरेको पानी कलेक्सन गरेर यहाँ आधी यो सेमी ब्लक हुन्छ, यहाँबाट यहाँ ब्लक हुन्छ, यसको सेमी ब्लक भएर त्यो बिचमा गिटी हुन्छ, अनि गिटीहरूबाट फिल्टर भएर त्यो चाहिँ त्यहाँ एल्बो राखेर सिधा तल जान्छ। यो पाइप चाहिँ सिधा यहाँबाट गएको छ, सिधै तल यहाँ यसरी गएको छ तलबाट। यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, मौनता क्षेत्र अहिले बस्ने ठाउँमा यसरी ढुङ्गाको टुलमा चाहिँ ढुङ्गा टपमा चाहिँ पोखरेली ढुङ्गा लगाएर राम्रो देखेको छ फिनिसिङ। अब यो फ्लोरमा पनि यस्तै हुन्छ। त्यसपछि चाहिँ यो ठाउँको वास्तविकता झल्किन्छ है। अहिले चाहिँ यति नै। यहाँबाट त्यहाँ छिरेको पानी यो बिचबाट पाइपलाइनबाट हामीले यसरी ल्याएको छौँ। यहाँबाट यहाँ निस्केको छ यसको आउटलेट चाहिँ। र यसरी यहाँबाट यो पाइप चाहिँ पाखै पाखा हुँदै तल निकालेको छ। अब म तपाईँहरूलाई ढुङ्गेधारातिर लाँदैछु। श्रम चौतारीको अहिलेको दृश्य यो पनि द्रुत गतिमा बनिरहेछ। हरेक दिन यहाँनिर प्रोग्रेस भइरहेछ। दसैँ अगाडिको टार्गेटलाई मध्यनजर गर्दै यहाँनिर धमाधम बनिँदैछ। र अस्ति हिजो मैले भनेपछि यो चाहिँ हाम्रो करुणामय छ्यामाको बुक भइसकेको ठाउँ यो चाहिँ थुप्रैले गरिराख्नु भएको छ यहाँनिर।
त्यहाँ पुग्ने यो ढुङ्गे धारा फाइनली आज चाहिँ हामीले सुरु गरेका छौँ। यहाँ माथिबाट पानी लिएर अघि मैले देखाएको मुहानबाट आएको पानी यसरी यहाँ यस्तो मजाले आइरहेछ। अहिले फुल 1 इन्ची पानी आइरहेछ, एकदम फुल। तर यो पछि चाहिँ यत्रो आउँदैन, किनभने पछि ड्राई सिजनमा सबै ठाउँतिर डिस्ट्रिब्युट गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यतिको आउँदैन। यहाँ पानी अहिले एकदम एकदम यो चाहिँ मुहानको पानी हो, आज मात्रै झारेको। कहाँबाट आउनुभयो दिदीहरू?
हामी सँगसँग
शङ्खसभा। शङ्खसभा कुन ठाउँ?
हामी मादी मूलखर्क
माथि मूलखर्क। ओहो, त्यहाँ हाम्रो लेखमणि जिमीहरूलाई चिन्नुहुन्छ? रामकुमार जिमी। ओहो, त्यहाँदेखि छिमेकीहरू हुन्छ तपाईँहरू?
चिनिन्छ उनीहरू। हामी वरपरतिर
ए ल, उहाँ चाहिँ माथि मूलखर्कबाट आउनुभएको रहेछ यहाँ घुम्नलाई।
काकाहरू।
यहाँनिर यसरी यो अहिले यो पानी चाहिँ यहाँ माथि यसरी यो पाइपबाट झरिरहेको छ। यो यहाँ चाहिँ हाफ इन्ची राखेको छौँ, यो चाहिँ हाफ इन्चीबाट आइरहेको छ यहाँ चाहिँ। तर माथि भने 1 इन्चीबाट यसलाई रिड्युस गरेर यसरी ल्याएको छौँ। र यहाँको पानी सुकिसक्यो, त्यो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ यो पानी अति आवश्यकता छ। त्यही भएर चाँडो चाँडो गरेको र भोलिको लागि कार्यक्रमको लागि झाक्रीदह रिफिलिङ गर्नको लागि यो पानी आवश्यक छ। त्यही भएर अहिले चाहिँ ओभरफ्लो आएर हामीले यो यहाँ इँटा राखेको छौँ, पछि यहाँ इँटा हुँदैन। यो चाहिँ हामीले अहिले भए माथिबाट पुरै पानी ल्याएको कारणले गर्दाखेरि यो म्याक्सिमम् एउटा फोर्समा आइरहेछ यहाँ, पछि चाहिँ यत्रो हुँदैन। र यहाँ जुन यो राखेको छ यहाँ चाहिँ यो चाहिँ कभर हो, यो बाथरुमको यस्तो यस्तो छ यहाँनिर। यहाँबाट फोहोरहरू चाहिँ यो मुनि यहाँ जम्मा हुन्छ, यहाँ मुनि जम्मा भएर पछि फोहोर भयो भने, फोहोर जम्मा भने यसलाई निकालेर यसरी फालिदिने, यसरी यो टोक्री। अनि फोहोरहरू चाहिँ तल झाक्रीदहमा नजाओस् भनेरको लागि यो गरिएको र यसलाई चाहिँ रफ नदेखोस् भनेर, फोहोरहरू नछिरोस् भनेर यसले कभर गरेको छौँ। यसरी यहाँ पानी मात्रै छिर्छ, फोहोरहरू छिर्दैन। र यसरी यहाँबाट छिरेको पानी सिधै झाक्रीदहमा रिफिल हुन्छ। र पछि चाहिँ सायदै यत्रो पानी त हुँदैन, कारण चाहिँ अरूतिर पनि बाँड्नुपर्ने हुनाले यहाँको पानी सुकिसक्यो। यहाँनिर अब शिलालेख तयारी आइसकेको छ। अब शिलालेख सायद एक दिन पछाडि हामी लाग्नेछौँ। र हाम्रो गोकुल दाइलाई धेरै धेरै धन्यवाद छ। र यहाँनिर यसरी पानी आइरहेको छ। अब भने म तपाईँहरूलाई झाक्रीदहतिर लाँदैछु। झाक्रीदहमा कसरी पानी झरिरहेछ त भनेर त्यहाँ त्यसतर्फ तपाईँहरूलाई लाँदैछु मैले। यहाँनिर उनको तेजीको गिफ्ट एकदम एट्र्याक्टिभ देखिरहेछ, I catching सबैले भन्नुहुन्छ। यो चाहिँ आदरणीय दर्शकबिनहरू, अहिले झाक्रीदहको भोलिको ओपनिङको लागि यसरी तयारी भइरहेछ। यहाँ सरसफाइ गर्नेदेखि लिएर यहाँ एउटा छुटेछ एउटा शिला, त्यो पहिल्यै छुटेको हो। एसडिबी रोज गार्डनमा अन्तिम हामीले शिलालेख निर्माण गरिसके पछाडि आएको डोनर्सहरूको त्यहाँ छुटेको कारणले उहाँहरूको फेरि यहाँनिर राखिदिनको लागि यहाँनिर फेरि बनाउँदैछौँ। त्यसले गर्दा अलिकति यहाँ फोहोर भइरहेछ, तर भोलि लगभग लगभग ओपनिङसम्म हामी सरसफाइ गरिसक्ने हुन्छ र सबै यसरी आइसकेको छ यहाँनिर शिलालेखहरू यहाँको लागि। यहाँ मैले नजिकबाट चाहिँ देखाइनँ, भोलि ओपनिङ भइसकेपछि तपाईँहरूलाई हामी देखाउनेछौँ। मेयर हर्क साम्पाङज्यूले यहाँ भोलि ओपनिङ गर्नुहुनेछ। र यहाँ यो चाहिँ बढी भएको दाजु, यो अहिले नै प्लास्टर गर्नु त मिल्दैन होला है?
अहिले त अलिक मिल्दैन होला, अहिले हल्लिन्छ।
मिल्छ भने नत्र भने अलि भरे रेस्ट आएर नि एकछिन पछाडि।
पत्ती छैन फेरि।
ल भोलिको लागि एकदम तयारी एकदम द्रुत गतिमा भइरहेछ। यहाँनिर सरसफाइ आज दिदीबहिनीहरूले निकै मजाले सरसफाइ गर्नुभएको छ। मैले चाहिँ उहाँहरूको कामहरू खिच्न पाइनँ, म एकदम बिजी भएर कुदेको कुदेकै गरेर। र यसरी भोलिको तयारीको लागि यो तल्लो सेक्सनमा चाहिँ मिडिया कर्मीहरूलाई गर्दैछु। सुरुमा चाहिँ यहीँ माथि नै सायद हुन्छ होला, लास्टमा यहाँ कोइन थ्रो गर्ने बेलामा चाहिँ सायद तलपट्टि मिडिया पर्सनहरू जानुपर्छ होला। यसरी यहाँनिर यसरी तयारी हुँदैछ। र माथिबाट मौनताको मुहानबाट आएको पानी अहिले यहाँ यसरी निस्किरहेको छ। यहाँनिर पानी आइरहेछ। यो पानी चाहिँ कल्चुडामा अलिअलि ड्रप भएर त्यहाँबाट झर्छ। यो चाहिँ सधैँभरि झरिरहने हो, यो आज रातभरि नै झर्छ यो चाहिँ। यसरी यहाँ देख्ने हुनुहुन्छ, यहाँ पानी अहिले झरिरहेछ। यहाँ यो पानी चाहिँ मल्टियुज छ। माथि मौनताको ग्रिन बुद्धको पछाडि झर्छ, अघि मैले ब्रिफ गरेँ जस्तै। त्यहाँबाट आएर तल ढुङ्गे धारामा फिल्टर भएर, तपाईँहरूलाई अगाडि नै जानकारी गरेको छु नि त त्यहाँको फिल्टरको बारेमा। त्यहाँबाट अघि पनि मैले त्यहाँ देखाएँ, फेरि त्यहाँबाट ढुङ्गे धाराबाट निस्केको पानी कसरी फिल्टर भएर आउँछ भनेर। अनि यहाँबाट त्यहाँबाट आएको पानी चाहिँ यहाँ झरेर यहाँबाट यो पोखरी रातभरि भरिन्छ। यो रातभरि भरिएको पोखरी चाहिँ फेरि यहाँबाट हामी पम्प गरेर अब चैत वैशाखमा पानीहरू हुँदैन, पानीहरू एकदम कम हुन्छ। त्यति बेला चाहिँ यहाँको गार्डनमा पानी लाउनको लागि यही पानी युज गर्छौँ हामीले। त्यही भएर मल्टी युजको लागि हामीले बनाएका छौँ। यहाँ देख्न सक्छ यसरी यहाँनिर हाम्रो कामहरू यसरी भइरहेको छ। यहाँनिर म तल्लो सेक्सनबाट पनि तपाईँलाई म देखाउने छु। अहिले पानी यसरी यहाँ झरिरहेछ, यहाँबाट यहाँ देख्न सक्नुहुनेछ। यो पानी हो यसरी यहाँ कन्चुडामा झर्छ, यसरी झर्ना जस्तै। यहाँ पानी यसरी यहाँ झरिरहेछ। र अघि झारिएको पानी यतिको भरिँदैछ। यहाँ यो भरिने क्रम जारी छ। कामहरू पुरै भएको कारणले गर्दाखेरि हामीले थुप्रै काम गर्नु छ। भोलिको लागि पनि तयारीहरू यहाँ जस रात साँझ गरेर कामहरू भइरहेछ। किनभने हामीले जसरी पनि सक्नु छ भोलि हामीले, त्यो भएको कारणले गर्दाखेरि अझै व्यापक काम गर्नुपर्ने अवस्था। र यहाँ अहिले पानी यसरी झरिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। साँझ पर्दैछ। अहिले भने दर्शकवृन्द म मितेरी पुलमा चाहिँ आइरहेको छु र यो साइड साइडमा हामीले यसरी होलहरू गरेको छौँ। यहाँ अहिले पुरै यहाँ यो चाहिँ यहाँ हामीले लाइट सिस्टमहरू गर्दैछौँ। यो वरि वारपार लाइट सिस्टम गर्नको लागि, त्यसलाई अडाउनको लागि आज अहिले बेलुका यो ड्रिल गरेछौँ। अब सायद यहाँ पानी परेन भने लाइटको कामहरू पनि हामी गर्नेछौँ। र यसरी मितेरी पुललाई पनि हामी चाँडै नै ओपनिङ गर्नको लागि एकदम तयारी गर्दैछौँ। तयारी चलिरहेछ, तीव्र तयारी छ, तीव्र तयारी हुँदैछ है यहाँनिर। यसरी हेर्नलाई र यहाँ माथि चिल्ड्रेन पार्कमा कोही चिल्ड्रेन छैनन् अहिले, पानी परेको कारणले आज खासै चिल्ड्रेनहरू आएन, दिउँसो अलिअलि आए। यसरी खोलालाई पुरै प्रोटेक्सन गरेको छ, केही ठाउँमा केही वालहरू लाउनु बाहेक बाँकी सबै प्रोटेक्सन भइसकेको छ। र यहाँ देख्न सक्नुहुन्छ मितेरी पुल कम्प्लिट भइसकेको छ। र यहाँ मुनिको कलर अलिकति राम्रो भएन भन्ने आयो, त्यसलाई हामी फेरि करेक्सन गर्दैछौँ, फेरि पुनः त्यसलाई रिकलर गर्दैछौँ, त्यसको लागि कलर चुज गर्दैछौँ हामीले। र अहिले एसडिबी रोज गार्डनमा अहिले बाहिरबाट आउनुहुने थुप्रै छन् अहिले पर्यटकहरू इभिनिङमा। लाइटिङको कामहरू पनि केही गर्नु छ, फ्लोर ब्रिजतिर पनि लाइटहरू लाउनु पर्ने भइरहेछ, अँध्यारो भइरहेछ। र यसरी मितेरी पुलको मध्य भागबाट देखेको दृश्य हो दर्शक महानुभावहरू, यो यहाँ देख्न सक्नुहुनेछ। यहाँ खोला छ, खोल्सी छ, ढुङ्गा छ, माटो छ, बिरुवा छ, चरा छ, चुरुङ्गी छ, जनावरहरू छन्। यहाँ छैन के भन्ने मात्रै हो होइन, सबै चिज छ यहाँ। मात्र यहाँ एउटा कन्सेप्ट, एउटा लिडरको कमी थियो। यो चिजहरू अहिले हामीले बनाएको होइन, प्राकृतिक रूपमै थियो। मात्र लिडर्स एउटा असल नेतृत्वको खाँचो थियो। त्यो अहिले मेयर हर्क साम्पाङको आगमन पछाडि पूर्ति भएको कारणले गर्दाखेरि यहाँ यस्ता भौतिक संरचना निर्माण भएको छ। त्यसैले गर्दाखेरि यहाँनिर केही नतिजाहरू आइरहेछ। त्यही नतिजा अनुसार अहिले अन्तिम हाम्रो उद्घाटन भएको झाक्रीदह हो। झाक्रीदह पछाडि त्यस पछाडि हामीले मौनता गर्छौँ। प्रवेशद्वारमा पनि हामीले केही गर्नु छ। श्रम संस्कृति पार्कभित्र रहेको श्रम चौतारी अर्को एउटा आकर्षण हो। त्यस पछाडि गोर्खा चौतारी हुँदै यो मितेरी पुललाई पनि अब चाँडै नै हामी ओपनिङ गर्दैछौँ। त्यसको लागि धैर्य भएर बसिदिनु होला भन्दै कहाँबाट हेरिरहन्छ कृपया लाइक कमेन्ट सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दै भोलि झाक्रीदहको ओपनिङमा 4 बजे आइदिनु हुन, पाएक पर्ने तपाईँलाई यदि पाएक पर्छ भने आइदिनु हुन अनुरोध गर्दै आजको अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि भोलि अर्को अपडेट लिएर उपस्थित हुनेछु भन्दै आजलाई यति नै। बाई बाई, फेरि भेटौँला।